नमस्ते तथा जय मसीह। जीवनको आशा परिवारको तर्फबाट सबैजनालाई सालोम तथा नयाँ वर्ष 2025 को शुभकामना। गत वर्ष 2024 भरि हामीलाई साथ दिनुहुने, हामीलाई प्रत्यक्ष हेरिरहनुहुने र हाम्रो निम्ति प्रार्थना गर्नुहुने सम्पूर्ण शुभचिन्तक मण्डली परिवारहरूलाई हामी धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। गएका दिनहरूमा प्रभु हामीसँग रहनुभयो र आफ्नो विश्वासयोग्यता प्रस्तुत गर्नुभयो। उहाँ हाम्रो कष्टमा पनि रहनुभयो र हामीलाई सहायता गर्नुभयो। वचनमा भन्नुभयो जस्तै, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हाम्रो जीवनमा जस्तो सुकै समस्या र कष्ट आए तापनि यो नभुलौ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले सबै कुरा देखिरहनु भएको छ र यी सबै कुराहरू परमेश्वरको योजना मुताबिक भएको छ। हाम्रो जीवनमा के भइरहेको छ उहाँ जान्नुहुन्छ। हाम्रो निम्ति यो गाह्रो लाग्न सक्छ, तर परमेश्वर जान्नुहुन्छ र परमेश्वरलाई थाहा छ तपाईँलाई कति बेला उहाँले चाहिँ सहायता गर्नुपर्छ। जस्तो सुकै परिस्थिति आए तापनि यो नभुलौ कि परमेश्वरको योजना हाम्रो जीवनमा उत्कृष्ट छ। त्यसैले हामी आफ्नो विश्वासमा दृढ भएर बसौँ र उहाँको समयलाई पर्खौँ। विगतमा गरेका गल्तीहरूलाई हामी भुलौँ र आउने दिनहरूमा परमेश्वरलाई कसरी खुसी पार्ने हो र परमेश्वरसँग कसरी अझ घनिष्ठ भएर बाँच्ने हो भन्ने कुरामा ख्याल गरौँ। गल्ती सबैबाट हुन्छ। हामीले विगतमा गरेका पापहरूलाई हामी बिर्सौँ, किनभने परमेश्वरले पनि हामीले गरेका पापहरूलाई बिर्सिनुहुन्छ। यस नयाँ वर्षमा हामी ज्योतिमा हिँड्नको निम्ति आफूले आफूलाई समर्पण गरौँ। एकले अर्कालाई प्रेम गरेर, खाँचोमा परेकाहरूलाई सहायता गरेर, कुराबाट मात्र नभएर कामबाट पनि हामी सुसमाचार प्रचार गरौँ। वचन पढ्ने र आत्मामा बढ्ने कुरालाई हामी यस वर्ष पूर्ण गर्न सकौँ। अन्त्यमा सबैजनालाई जीवनको आशा परिवारको तर्फबाट फेरि पनि शुभकामना, सालोम तथा आशिष। जय मसीह।